यो चाहिँ नि भ्रष्टहरुको साम्राज्यलाई हटाउनको निमित्त अहिलेको व्यवस्थामा परिवर्तन गर्नुपर्छ। र त्यो हेर्नुहोस् अब किन हुन सक्छ, किनभने हेर्नुहोस् अब अहिले मैले अघि भन्दै थिएँ के भन्दै कसैसँग डराउनु परेन।
त्यो भनेको यही संवैधानिक फ्रेमवर्कबाट तपाईँ भनिरहनु भएको छ। त्यही त,
कारण के भन्दै हेर्नुहोस्, अब राजासँग डराउनु परेन किनभने राजालाई पाखा लगाइसके,
जनतासँग डराउनु परेन,
जनतासँग डराउनु पर्दैन। उनीहरूले भन्ठानेका छन् के भने जनतालाई त हामीले चाहिँ चुनावको बेलामा दिने आश्वासन, भरोसा र सानातिना ललिपपबाट जनतालाई आफ्नो साथमा लिन सक्छौँ भन्ने लाग्छ।
सबै कार्यकर्ताहरू।
र त्यसै गरी अर्को भगवानसँग पनि डराउनु परेन, किनभने उनीहरू भगवानमा विश्वासै गर्दैनन्, धर्ममा विश्वास गर्दैनन्। त्यस कारणले सबभन्दा पहिला त यो कसैसँग डराउनु पर्ने अवस्था सिर्जना गर्नु पर्यो। त्यसको निमित्त मैले भने अभिभावकको रूपमा राजा सहितको प्रजातन्त्रको व्यवस्था गरौँ। नेपालको मतलब एउटा नैतिक रूपमा, नैतिक अभिभावकको रूपमा राजाले राज्य गर्ने होइन, तर के भनेदेखि चाहिँ नि एउटा नैतिक अभिभावकको रूपमा मैले पटक पटक उदाहरण दिएर भन्ने गरेको छु के भने घरमा एउटा बुढो भए पनि बाबु आमा अभिभावकको रूपमा रह्यो भने त्यो घरमा अनुशासन हुन्छ।
राजासँग डराउने स्थिति भयो भने चाहिँ के गर्लान् भन्ने तपाईँको अपेक्षा। यहाँले हो रह्यो भने सो अनुशासन रहन्छ भन्ने तपाईँको अपेक्षा।
तर हो, त्यस कारणले त्यो चाहिँ नि आवश्यक छ।
यहाँले दिएको।